म एउटा आमा बुवा नभएको केटी हो होइन, तपाईँहरूले हेरिदिनु होला, सबैले यो भिडियो हेरिदिनु होला। यो मुकुन्द घिमिरे चाहिँ मैले राम्रोसँग उसको भित्रको आन्तर मैले बुझ्नै सकेको छैन कि तिम्रो बिहेमा पार्टी पाइलस गाडी सबै मेरो तर्फबाट है शर्मिला भन्नुहुन्छ कि मलाई एकदम खुसी लाग्छ कि।
बिहे गरेर बच्चा जन्माउने प्लान चाहिँ छ कि छैन तपाईँको आफ्नै?
छैन, नो नो छैन।
मतलब तपाईँ बच्चा जन्माउनुहुन्न?
बिहे गरिन्छ तर बच्चा जन्माएर बसौँला, मेरो बच्चा अलरेडी छ त चारवटा। 25 वर्षको उमेरमा आमा बन्न पाऊँ, चार चारवटा नानीको आमा बन्न पाउँदा म एकदम खुसी लागेको छ। मेरो बच्चाहरूलाई मैले अहिलेसम्म खुसी नै राखेको छु होइन।
दर्शकहरू, आज हामीसँग हुनुहुन्छ शर्मिला वाइबा र उहाँ चाहिँ विशेष गरी सामाजिक अभियन्ता भनेर चिनिनु भएको छ र उहाँले केही बालबालिकाहरूलाई आफ्नै घरमा अथवा पालन पोषण गरेर त नभनौँ तर एउटा आमाले दिने माया र ममता दिएर चाहिँ केही बालबालिकाहरूलाई पनि उहाँले शिक्षा दीक्षा दिँदै आउनुभएको छ र एउटा मातृत्व पनि दिँदै आउनुभएको छ। यो विषयमा पनि जोड्नेछौँ र अहिले विशेष त नेपाली हिन्दूहरूको चाड बडा दशैं पनि अहिले भित्रिसकेको छ, आज फुलपातीको दिन र विशेष गरी दशैं कस्तो मनाउँदै हुनुहुन्छ यही तर्क जोड्नेछु। यहाँलाई स्वागत गर्न चाहेँ मैले।
नमस्ते सबैजनालाई।
दशैं लागिसक्यो, आज फुलपाती कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, दशैं खासै यसपालिको दशैं छैन मेरो। सबैजना नानी बाबुहरू सबै बिदामा आफ्नो गाउँ गाउँ जानुभएको छ। खासै दशैं रमाइलो छैन यो पालि मेरो, यस्तै छ घरमा बस्यो एक्लै।
त्यही छ।
एउटा बाबु छ, अहिले अनलाइन पढ्नु गएको छ बाबु चाहिँ। बाबु र म घरमा अहिले त्यत्तिकै बस्ने। त्यस्तो खासै दशैं मनाउनु पर्ला, दशैं उ गरौँला भन्ने त्यस्तो सोचेकै छैन क्या, छँदै छैन।
ए
अब दशैंको अब माहौल है, जस्तै कोरोनाको कारणले गर्दाखेरि धेरै कुराहरू ग्याप भएको छ, त्यही भएर दशैं छैन यसपालि मेरो।
छैन।
हजुर,
तपाईँ अरू बेला पनि दशैं मनाउनु हुन्थेन कि यो पटक मात्रै मनाउनु नभएको?
जब मेरो मम्मी बित्नुभयो त्यहाँदेखिबाट मैले कसैको हातबाट अहिलेसम्म टिका लगाएको छैन।
ए
त्यही भएर मैले दशैंलाई चाहिँ मैले एउटा सामान्य एउटा चाडबाड जस्तो लागेर म बिर्सिदिन्छु क्या, किनकि
बिर्सिनुहुन्छ। तर अहिले विशेष गरी आदिवासी जनजातिहरूले चाहिँ दशैं बहिष्कारको एउटा आन्दोलन पनि चलाएका छन्, एउटा अभियान पनि चलाएका छन् होइन। धेरैले अहिले दशैं मान्दैनन्, टिका लगाउँदैन। तपाईँ पनि दशैं बहिष्कार गर्नुभएको त कतै होइन?
होइन, त्यस्तो होइन। जब मेरो मम्मी बित्नु भएकोदेखिबाट मैले दशैं मेरो आफन्त नै छैन भन्ने तरिकाले म बस्छु होइन। अब आफन्त हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, हेटौँडातिर हुनुहुन्छ, आफन्त नभएको होइन, हुनुहुन्छ। मम्मी नभएपछि यो दशैं चाडबाड मलाई वास्ता लाग्दैन।
खासै वास्ता लाग्दैन। कति वर्ष भयो तपाईँले यसरी दशैं नमनाएको चाहिँ? मनाउँदा हुन्छ तर सामान्य तरिकाले गर्नुहुन्छ, तर अरू बेला जस्तै अरू जस्तै धुमधामसँग होइन रमाइलो गर्ने, हिँड्ने डुल्ने, टिका लाउने आदि इत्यादि गर्छन् अरूले, त्यस्तो नगरेको चाहिँ कति वर्ष भयो?
10 वर्ष।
ए 10 वर्ष। भनेपछि 10 वर्ष अगाडि अन्तिम दशैं धुमधामका साथ मनाउनु भएको थियो, त्यस पछाडिका दशैंहरू सामान्य तरिकाले मनाउँदै हुनुहुन्छ।
हजुर। हजुर,
अब सधैँभरि यस्तै हो कि केही वर्षको लागि?
सधैँ सायद मेरो यस्तै हुन्छ होला। अब आफ्नो अगाडिको फ्यामिली नै नभएपछि यो दशैं चाडबाडलाई मैले ठुलो रूपमा लिइनँ। मेरो बच्चाहरूसँग मैले अलिअलि मनाउने हो। अनि अहिले नानी बाबु पनि सबै गाउँ जानुभएको छ, रहेको छ एउटा बाबु अहिले अब पढ्न जानुभएको छ। बाबु र म अब त्यही हो, अब छोराले आमालाई टिका लाउने त्यही हो,
ए छोराले आमालाई टिका लाउने, आमाले छोरालाई टिका लाउने, दक्षिणा दिने चलन हुन्छ कि हुँदैन?
छोरा लाउने। हजुर, हुन्छ हाम्रो तामाङहरूको जातमा
भनेपछि दक्षिणा दिँदै हुनुहुन्छ।
बाबुलाई।
भनेपछि अरू विशेष प्लान केही छैन। म अलिकति तपाईँको पृष्ठभूमितिर फर्कन चाहेँ। तपाईँले अघि नै मैले भनिहालेँ, भूमिका बद्दा नै मैले भनिसकेको छु, केही बच्चाहरूलाई एउटा आमाको माया दिएर मातृत्व प्रदान गर्नुभएको छ यहाँले। कतिजना बच्चालाई चाहिँ आमाको माया दिनुभएको छ यहाँले?
मैले 4जना।
ए चारजनालाई।
हजुर, 4जना।
चारजना बच्चाहरू यहाँको रेखदेखमा, यहाँको छत्र छायामा राखिरहनु भएको छ।
हजुर,
ए विशेष त कस्तो बच्चा भनेर सोधौँ भने यहाँलाई अप्ठ्यारो पनि पर्ला है कि कसो होला?
सोध्नु मिल्छ, बच्चाहरू एकदमै पीडितको होइन, बुवा मम्मी कोहीको छ कोहीको छैन, कोहीको प्रायः 4जना बच्चाको मेरो सबभन्दा सानो छोरी हुनुहुन्छ, उसको चाहिँ छैन, अझै उसको मम्मी पनि हुनुहुन्न, उसको बाबा पनि हुनुहुन्न।
ए पीडित बुवा मम्मी भएकै।
यही नानी हो मेरो सबभन्दा। अस्ति मैले बर्थडे मनाएको, ठ्याक्कै 1 वर्ष भयो।
अलिकति उचालिदिनुहोस् माथि।
यो नानीको चाहिँ कोही पनि छैन कि।
ए अलिक उचालिदिनुहोस् माथि फोटो।
ए।
यो नानीको चाहिँ, यो नानी छन् अहिले चाहिँ 1 वर्ष भयो, अस्ति भर्खर बर्थडे मनाएको मैले।
ए भनेपछि भर्खरै बर्थडे मनाउनु भएको थियो यो नानीकै।
हजुर हजुर।
नानीको विशेष त कहाँ हो घर, कसरी ल्याउनु पर्छ?
त्यो मलाई केही पनि थाहा छैन। अब यो टोलमा मैले यो भन्दा हाम्रो एउटा चौकीमा भेटाएको नानी हो, त्यसो मलाई केही पनि थाहा छैन।
ए ए भनेपछि एडप्ट गर्नुभएको हजुरले?
एकजना मुना, हजुर, एकजना मुना दिदी हुनुहुन्छ। मैले चौकीमा गएर एउटा कागज गरेर होइन, वडासँग चाहिँ मैले सिफारिस लिएको छैन। वडासँग सिफारिस लिएर अब नानीको अब केही कागजहरू गर्नु बाँकी छ, त्यो चाहिँ मैले गरेको छैन। नानी मसँग लगभग बस्न थालेको 1 वर्ष लाग्यो, अहिलेसम्म सोधी खुदी निधि गर्नुहुन्न।
ए वर्ष भयो। तपाईँले भेटाउँदाखेरि, जुन नानीसँग भेट हुँदाखेरि, यही नानी हुनुहुन्छ अहिले होइन, यहाँ ठ्याक्कै देखिरहनु भएको छ, यो नानी भेट्दा चाहिँ नानीको उमेर कति थियो?
हजुर हजुर। त्यो पनि मलाई केही पनि थाहा छैन।
ए हजुर,
मैले भेटेको साल गनेर मैले, हजुर, अनुमानै नानी कस्तो भन्छ त्यस्तै नो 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 थिएन, 2 वर्ष 1 वर्ष त भयो होला नानी।
अनुमानित त्यस्तै कति थियो? अनुमानित चाहिँ कति? 2 वर्ष, 3 वर्ष, 1 वर्ष?
अनि त्यस्तै 3-4 महिना थियो नानी त्यतिखेर मैले ल्याउँदाखेरि नानी।
ए ए 3-4 महिनाको नानीलाई तपाईँले भन्दा पनि प्रहरीले भेटायो, त्यसपछि
हजुर। प्रहरीले भेटाएपछि अनि उसको के गर्ने भन्दाखेरि अनि मैले नै अब एडप्ट गर्यो, मलाई नै दिनुभयो।
कसले पाल्ने के गर्ने?
एकजना दिदी हुनुहुन्छ मुना दिदी, मुना दिदी र म गएर नानीलाई लिएर आएको त्यतिखेर बालाजु चौकीबाट।
ए ए अहिले भन्नु यो सानो नानी चाहिँ तपाईँसँग यहाँ
हजुर, मसँगै छ अहिले सानो नानी।
घर पठाउनु भएन?
सानो नानीको घरै छैन, मै हो आमा भने नि बाबा भने नि घर भने यही घर हो उसको।
तपाईँ नै
अनि अहिले चाहिँ दिदीजीहरूसँग खेलिरहेको छ उतापट्टि, यही नानी हो मेरो।
ए ए तपाईँ नै आमा, तपाईँ नै बाबा, तपाईँ नै साथी, तपाईँ नै सब थोक।
हजुर, मलाई नै सबै मै।
के छ प्लानहरू? अरू बच्चाहरू थप्दै जाने हो कि अथवा 4 जना मात्रै अहिले के?
यस्तो छ,
हजुर।
नानीहरू मैले 4जना राखेको 4-5 वर्ष भयो होइन। कोही अब पायो भने अब त्यस्तै समस्या परेको नानीहरू म ल्याउँछु पनि। अब कतिले मलाई फोन गरेछ गाउँबाट होइन, नानी पढाइदिनु पऱ्यो यहाँ त्यहाँ भनेर। सब त्यत्रो धेरै बच्चा राख्दाखेरि यो भनौँ भने आइमी अर्काको घरमा होइन, भाडामा घरबेटीहरू हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर बच्चा बढाउन चाह्यो भने पनि उहाँहरूले बढाउन दिनुहुन्छ। यो अस्ति पनि यो समस्या हेरेर पनि घरबेटीले मलाई भाडाहरू केही छुट गरिदिनु भएको छ।
ए
यो घरबेटीले भाडाहरू घटाइदिनु भएको छ। हाम्रो रोहित दाई हुनुहुन्छ घरबेटी यहाँको, एकदम मलाई त्यो उहाँको थर चाहिँ थाहा छैन, तर रोहित हुनुहुन्छ नाम चाहिँ, यो घरको घरबेटी।
ए रोहित। ए
उहाँले चाहिँ बच्चालाई यस्तो बच्चाहरू ल्याएर पाल्नु भएको छ शर्मिला बहिनीले, एकदम राम्रो गर्नुभएको छ भनेर उहाँले मलाई घर भाडाहरू पनि घटाइदिनु भएको छ, सक्दो सहयोगहरू गर्छु भनेर भन्नुभएको छ। अनि हाम्रो मनामाइजू the rising team Suresh Dangol अध्यक्ष, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ होइन, हेल्प गरिरहनु भएको छ मलाई यो टोलमा जे होस् दाजुभाइहरू सबैजनाले। अनि त्यसरी आर्थिक सहयोग नगरे पनि सपोर्ट, ब्याक सपोर्ट चाहिँ मलाई गरिरहेको छ, हौसला दिइरहनु भएको छ।
ए भनेपछि घर बेटीले पनि तपाईँलाई भाडा घटाइदिनु भयो।
भाडाहरू घटाइदिनु भयो, छुट गर्नुभयो, शर्मिला बहिनीले यति राम्रो काम गरेछ भनेर उहाँले मलाई जे होस् बहिनी जस्तो सोच्नुहुन्छ कि, एकदम राम्रो हुनुहुन्छ हाम्रो रोहित दाई होइन, घरबेटी दाई।
एकदमै
यस्तो घरबेटी चाहिँ सायद कम्ती होला कि काठमाडौँमा होला कि।
कम्ती होला। ओके, पक्कै पनि उहाँलाई हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ। म अलिकति फेरि वर्तमानतिर आउन चाहेँ। अहिले शर्मिला वाइबालाई केही सामाजिक सञ्जालहरूमा कमेन्ट्सहरूमा गाली गर्ने पनि छन् नि, कमेन्ट्सहरू हेर्नु भएको छ?
हेरेछु कमेन्ट गर्नेहरू, अब त्यो फेक आइडीबाट कमेन्ट गरे हो, उहाँलाई धन्यवादै गर्छु म चाहिँ, नराम्रो भन्ने।
त्यस्तो तपाईँलाई नराम्रो कमेन्ट्स गर्ने, तपाईँले त्यस्तो नराम्रो काम केही गर्नु भएको छ र?
नो नो, मैले नराम्रो काम गरेको छैन। त्यो कमेन्ट मैले यसो हेर्दाखेरि पनि त्यो राम्रो त्यो तल्लो स्टाइलकोले कमेन्ट हानेको हो, त्यो मसँग आएर कसैले कुरा गर्न नसक्ने, त्यो मेरो पछाडि त्यो जे पाए त्यो लेख्ने, त्यस्तोले त हान्छ। त्यो कमेन्ट पछाडि दौडिने होइन नि, मेरो काम के हो म त्योपट्टि लाग्ने। कमेन्ट पछाडि लाग्यो भने त म कहिले पनि अगाडि बढ्दैन होइन र। यो नेपालै यस्तो छ कि आफ्नो चेलीबेटीहरू अगाडि बढोस्, राम्रो काम गरोस् भनेर देख्न चाहँदैन कि। यो नेपालै यो यस्तो खालको नेपाल छ कि हाम्रो। कतिपयहरूमा राम्रो समाजसेवीहरू हुनुहुन्छ, नेपाली दाजुभाइहरू, उहाँ त्यस्तो हुनुहुन्न। त्यो दुई तिनजनाले अब कतिपयहरूले मैले अब पैसाहरू जस्तो अब पैसा ठग्ने, अर्काको पैसाहरू लगेर जाने, अनि अर्कालाई दमन गर्ने, अर्कालाई गुन्डागर्दीको धाक देखाउने, त्यस्तोहरूमा गएर मलाई सायद त्यसमा रिसिभ पनि होला होइन, त्यो कारणले पनि मलाई कमेन्टमा त्यस्तो बोलेको होला। त्यसपछि मलाई केही लाग्दैन यो कमेन्टमा, ड्याम केयर गर्छु यो कमेन्टलाई चाहिँ म चाहिँ। मलाई यो कमेन्ट यो जसरी हुन्छ शर्मिला वाइबा कसरी अगाडि बढ्ने, भविष्यमा गएर के गर्ने त्यो मात्रै सोचेँ। कमेन्टको पछाडि परेर त मलाई मन्त्रीलाई त दुनियाँ गाली गर्छ, पुत्ला चढाउँछ, दुनियाँ गर्छ। म त एउटा साधारण एउटा नारी हो नि, जे भन्दा पनि मलाई फरक पर्दैन त्यस कुरामा चाहिँ।
भनेपछि यसलाई ठुलो इस्यु मान्नु न तपाईँले।
नो, मलाई मान्दिनँ। यो कमेन्टमा दुई चारजनाले गाली गर्दैमा, दुई चारजनाले जे पायो त्यो बोल्दैमा मलाई त्यो केही फरक पर्दैन। अगाडि आएर शर्मिलासँग कोही बोल्न सक्दैन, किनकि पछाडि कुरा काट्नेहरू त्यसको पछि लागेर म हिँड्न सक्दैन।
हजुर, तर सामाजिक सञ्जालमा तपाईँलाई मुकुन्देको गर्लफ्रेन्ड अथवा मुकुन्देको हुनेवाला श्रीमती भनेर पनि एक थरीले चाहिँ टिप्पणी गरेको पाउँछ के?
किन हो, ठिक छ। मुकुन्दे दाईले जस्तो अहिले उहाँ यति उमेरको यत्रो बुढो हुनुभएको छ, उहाँले के बिहे नै गर्न नपाउने? पाइन्छ नि होइन?
पाइन्छ
किन शर्मिला वाइबा नि उहाँको श्रीमती हुनुपर्छ होइन नि, उहाँले त बाउ
होइन? तर तपाईँले बेला बेला टिकटक गरिरहनुहुन्छ, उहाँसँग जोडिरहनुहुन्छ, त्यही भएर हो कि?
होइन होइन होइन। यदि मुकुन्दे दाई राम्रो मान्छे हुनुहुन्छ, उहाँ कस्तो के पहिला रत्नपारामा उहाँले के गर्नुभयो, कस्तो गर्नुभयो, के के त्यो मलाई मतलब भएन कि आजको दिनमा उहाँले समाजसेवी काम गर्नुभएको छ, उहाँ एकदम राम्रो लाग्छ मलाई जुन हिसाबले।
ड्याम केयर
मुकुन्देको के बिहे हुनै नहुने, मसँगै भए पनि यो दर्शकलाई टाउको दुखाइ कुरै होइन नि, हो त होइन?
भनेपछि हुने सम्भावना रहेछ।
हुन्छ, यदि मैले ओके गरेँ भने हुन्छ, दाई र मेरो सम्बन्ध मिल्यो भने हुन्छ।
उहाँले प्रस्ताव राख्नु भएको हो?
प्रस्ताव त्यस्तो मलाई राख्नु भएको छैन, तर राख्यो भने हुन्छ नि, अफकोर्स हुन्छ नि, त्यो त बिहे गर
यदि मुकुन्द घिमिरेले तपाईँलाई प्रस्ताव राख्यो भने तपाईँ स्वीकार्नुहुन्छ?
त्यो हेरौँ ल, समयले के साथ दिन्छ त्यही अनुसारले चलाउँला नि। अहिलेसम्म कतिचोटि होइन, अहिले
तर तपाईँको अन्तरात्माले चाहिँ के भन्छ, यदि मुकुन्दजीको प्रस्ताव आयो भने म स्वीकार्छु या स्वीकार्दैन, एउटा भित्र अन्तरात्माले ठ्याक्क एउटा निर्कुल गरेको हुन्छ नि, तपाईँको अहिले अन्तरात्माले के निर्कुल गरेको छ?
मुकुन्द दाई मेरो एउटा दाई जस्तो लाग्छ मलाई होइन, आदरणीय दाई। यो सबैजनाले यो हाम्रो यो जनताहरूले सबैले खालि मुकुन्देको बुढी मुकुन्दे यताउति बनाइदिएर मलाई रिस उठ्दै थालेर त्यही भएर भनेको। त्यस्तो हाम्रो बिहे नै गर्ने, हामी त्यसरी घर जमाई गरेर खाने हाम्रो सोच छैन। हाम्रो एकदम सम्मान हुन्छ, उहाँले मलाई गर्ने सम्मान र मैले उहाँलाई गर्ने सम्मान
त्यो त हामीले पनि देखिरहेको छौँ, तपाईँहरू भेट्नुहुन्छ, सम्मानपूर्वक दाई बहिनी भनेको सम्बन्ध बोलेको देखिन्छ।
सम्मानले भेट्नुहुन्छ। म उहाँ जस्तो गरेर बोल्न पनि सक्दिनँ, उहाँले एउटा कुरा बोल्नुभएछ भने म उहाँको कुरै बुझ्न सक्दिनँ, उहाँ अर्कै पाराको हुनुहुन्छ कि। मुकुन्दे घिमिरे चाहिँ मैले राम्रोसँग उसको भित्रको आन्तर मैले बुझ्नै सकेको छैन कि के कुरा गर्ने, उहाँ जसको नि विरोध गरेर आउनुहुन्छ कि, I mean मेरै गरेर आउनुहुन्छ, I mean यो देशभरिको नेपालभरिको त्यो अभियन्ताहरूलाई गाली गरेर आउनुहुन्छ उहाँ, तर उसले उ गरेर बोल्न सक्दैन, घुमाइ खुमाइ गरेर गाली चाहिँ गरेर आउनुहुन्छ क्या।
आउँछ।
उहाँ कस्तो तरिकाको के मान्छे हो त्यो बुझ्नै सकेको छैन। उहाँसँग बिहे गर्ने त अब कुरै नगर्ने क्या मेरो, अब त्यस्तो बेसी हुने।
तर कतिले चाहिँ मुकुन्द घिमिरेलाई एउटा राजनीतिक विश्लेषक, एउटा बौद्धिक वर्ग, एउटा बौद्धिक व्यक्तित्वको रूपमा लिन्छन्। कतिले चाहिँ यो अलिकति नेगेटिभ कुरा पनि, नेगेटिभ पनि सोचिरहेका हुन्छन् मुकुन्दलाई। तपाईँ त प्रत्यक्ष भेट्नु भएको छ, निकै नजिकबाट हिँडचिन गर्नुभएको छ, नजिकबाट चिन्नु भएको छ, तपाईँलाई के लाग्छ?
मुकुन्देजीले जुन लेख्नुहुन्छ नि टाइटलहरू एकदम सही लाग्छ मलाई होइन, जो कोहीले बुझ्दैन त्यो बुझ्नेले मात्रै थाहा हुन्छ, किनकि अहिलेको अभियन्ताहरू धेरै किरा जस्तै भइरहेछ काठमाडौँमा होइन, बाउ छोरीको नाता लाउने, साथीको नाता लाउने, यहाँ हरेक कुराहरू किराकलापहरू भइरहेको छ।
त्यो जो कोहीले बुझ्दैन।
मुकुन्द दाईले लेखेको कुराहरू चाहिँ म पनि एकदम खुसी लाग्छ कि उहाँले जे लेख्छ त्यो सही नै लेख्छ कि। हिजोको दिनमा कस्तो अवस्थाको मान्छेहरू अहिले अभियन्ताहरू अहिले कति ठाउँमा कहाँ कहाँ चेन्ज भइसक्यो नि त, उहाँको कुरा एकदम जायज लाग्छ त्यो लेखेको कुराहरू चाहिँ मलाई। उहाँले गरेको कामहरू, उहाँको कोही कोही कुराहरू चाहिँ मै बुझ्न सक्दिनँ, उसले लेखेको जुन टाइटल चाहिँ म बुझ्छु राम्रोसँग, उहाँले कसलाई भन्दै हुनुहुन्छ भनेर। अस्ति मेरै बारेमा पनि एउटा टाइटल लेख्दै हुनुहुन्थ्यो उहाँले यताउति भनेर, मैले बुझिहालेँ। त्यही पनि मैले उहाँलाई गएर सोधिनँ, उहाँको बानी नै यस्तो छ, एक विरोधै गर्ने, सरकारलाई सबैले कसैले पनि सपोर्ट गर्दैन नि त सरकारलाई, मुकुन्दे घिमिरेले सपोर्ट गर्छ, अनि उहाँसँग कसरी अनि कुरा गर्नु त नि, केही थाहै पाउन्न कि म उहाँको कुरा चाहिँ।
भनेपछि यहाँले पोजिटिभ रूपमा र एउटा अभिभावकको रूपमा, एउटा अग्रजको रूपमा यहाँले लिनुहुन्छ।
मेरो एक दुईवटा दाई, आदरणीय दाई, सबैजना दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मुकुन्दे घिमिरे मेरो एउटा दाई, एउटा बुवा जस्तो, एउटा दाई जस्तो सम्बन्ध भएको मान्छेलाई यसरी मुकुन्देको सँग बिहे गर्नु लागेको भनेर नभनिदिनु होला। जस्तो मेरो न्युज एउटा भाइरल भएको छ, त्यस्तै एउटा हाम्रो रमेश के अरे दाईको पनि भाइरल भएको छ, त्यो पनि एउटा फ्लड न्युज हो, उनीहरूको सम्बन्ध त्यस्तो छैन। सबैजनाले यो न्युजमा हावा न्युज नफैलाइदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यही भन्न चाहन्छु।
हजुर।
हजुर, आजसम्म तपाईँ स्टिल अनम्यारिड हुनुहुन्छ, तर बच्चा चाहिँ 4 जना यहाँले जन्माइसक्नु भएको छ। अथवा जन्माएको भन्नाले मेरो भनाइको आशय चाहिँ यहाँले आमाको भूमिका त खेलिसक्नुभयो, तर अरूले जन्माइदिए पनि तपाईँले आमा त बन्नु भएको छ।
कतिपय म एकदम खुसी लागेछ म आमा बन्नु पाउँदाखेरि।
कस्तो कस्तो लागिरहेछ तपाईँलाई के? हजुर।
म 25 वर्षको उमेरमा आमा बन्नु पाऊँ, चार चारवटा नानीको आमा बन्नु पाउँदा म एकदम खुसी लागेछ। मेरो बच्चाहरूलाई मैले अहिलेसम्म खुसी नै राखेको छु होइन। अब त्यही भन्न चाहन्छु, म चाहिँ अहिलेसम्म आमा आमा भन्ने शब्द मैले मेरो आमालाई बोल्न नपाएर, मेरो मम्मीलाई मम्मी भन्ने शब्दहरू मैले बोल्न नपाएपछि मेरो छोराछोरीले मलाई मम्मी भन्छ, कति खुसी लाग्छ कि मलाई। यो आमाको महत्त्व भन्ने चाहिँ मेरो मम्मीबाट मैले सिकेको हो। मैले के गल्तीहरू गरेँ भने मेरो मम्मीले भोलि पर्सि म मरेर जान्छ अनि त्यतिखेर आमा भन्ने शब्द तैँले कसलाई गएर आमा भन्छस् भनेर भन्थ्यो कि। त्यो शब्दहरू सुन्दाखेरि त मलाई अहिले कति नराम्रो लाग्छ कि। त्यही भएर आमा भन्ने शब्द यति ठुलो लाग्छ होइन, मलाई एकदम प्यारो लाग्छ कि।
प्यारो लाग्छ।
हजुर, सबभन्दा ठुलो नै आमा हो।
आमा, हजुर।
सबै कुरा किनेर पाइन्छ, बाउ र आमा चाहिँ कहिले कसैले पनि किन्न पाउँदैन। मेरो मम्मीले मलाई सम्झाउनुहुन्थ्यो कि सानोमा मेरो मम्मी हुँदाखेरि मलाई केही दुःख के, I mean मलाई केही दुःख पनि थिएन कि त्यतिखेरको बेलामा होइन। त्यो गाउँमा म के उ गर्नु होइन, त्यो गाउँमा मेरो मम्मी बाहिर बसेर आउँदाखेरि त्यो गाउँमा राम्रोसँग स्कुल बोर्डिङ पढेको भनेको मै हो कि त्यो स्कुल त्यो गाउँमा के, हेटौँडा जिल्लामा बोर्डिङ पढ्ने। मेरो मम्मीले मलाई यति धेरै फेसिलिटी दिनुभएको थियो। आज मेरो मम्मी हुनुहुन्न, मेरो बाबा पनि हुनुहुन्न। एकदम म टुक्रा, एकदम म एकदमै मनले मलाई पनि जानु मन लाग्छ। मेरो पनि बाउ, मेरो आमा, ए मेरो बजै छु, मेरो मम्मीको आमा हुनुहुन्छ, मामाहरू हुनुहुन्छ। मलाई कति गाउँ जान मन लाग्छ होइन। त्यही पनि म मेरो मम्मीको याद आउँछ भनेर त्यो घर देखेर पनि एकदम सम्झना आउँछ भनेर म कहिले पनि कुनै चाडबाडमा म जान्न, गाउँ जान्न, एकदम याद आउने क्या त्यो।
जानुहुन्न। हजुर, जस्तै अलिकति यो दिमागमा खड्किने प्रश्न पनि छ होइन, एउटा अनुत्तरित प्रश्न पनि हो होइन।
अनि
जस्तै बिहे नगरिकन आमा बन्दाखेरि कस्तो हुँदो रहेछ?
हजुर, त्यो त मैले योभन्दा 5 वर्ष अगाडि भोगेको कुरा हो होइन। एउटा बाबु थियो मसँग, उसको अवस्था उस्तै थियो। उसले मलाई पहिलो शब्दमै उसले मलाई मम्मी भन्दाखेरि मलाई कति खुसी लाग्यो कि बाबु छ, उतापट्टि हुन्छ बाबु अहिले, कति खुसी लाग्यो मलाई बच्चाले मम्मी भन्दाखेरि।
खुसी लाग्यो।
अहिले पनि मलाई मम्मी यस्तो उस्तो भन्छ है, मम्मी यस्तो ल्याइछस् न, यस्तो खाने नि यता भन्छ, अहिले कति खुसी लाग्छ कि आमा भनेको शब्द चाहिँ ओ my God, यति खुसी लाग्ने शब्द हो कि। कसैले पनि आमालाई चाहिँ कसैले पनि हेला नगरोस् कि, किनकि त्यो आमा आमा भन्न नपाएर म तर्पेको छु कि अहिले यो 25 वर्षको उमेरमा मैले बाउ आमाको माया नपाएर म आफ्नै खुट्टामा उभिएर मेरो बालबच्चालाई मैले हेरिरहेको छु। त्यही भएर आमा र बाबालाई चाहिँ कसैले पनि हेला नगरोस् भन्न चाहन्छु म चाहिँ।
भनेपछि तपाईँ अहिले कुमारी आमा।
हजुर, कुमारी आमै भन्नु।
अब बिहे गरेर बच्चा जन्माउने प्लान चाहिँ छ कि छैन तपाईँको आफ्नै?
छैन, नो नो छैन।
मतलब तपाईँ बच्चा जन्माउनुहुन्न?
बिहे गरिन्छ तर बच्चा जन्माएर बसौँला। मेरो बच्चा अलरेडी छ त चारवटा।
तर तपाईँको हुनेवाला श्रीमान नमान्ला नि त।
उहाँ मान्नुहुन्छ, उहाँ एकदम बुझ्ने हुनुहुन्छ, त्यस्तो हुनुहुन्न। हाम्रो सल्लाह त्यही भएको छ। मैले भनिसक्यो, म बच्चाहरू छोड्न सक्दिनँ, म तपाईँको घर गएर बस्न पनि सकिँदैन होइन। कहिले कहिले चाडबाडमा भनेको हो नि है, गइन्छ, तर म तपाईँको घरमा अलरेडी गएर बुहारीको रूपमा यताउति गएर बस्ने मेरो त्यो सक्दिनँ, म मेरो बच्चाहरूलाई मैले ध्यान दिनुपर्छ भनेर मैले अगाडि नै सल्लाह राखेँ।
गइन्छ। ए
त्यही हो।
बिहे चाहिँ गर्ने तर बच्चा नजन्माउने।
नजन्माउने।
मनले मान्ला?
मान्छ, अब त्यतिखेर बिहे गरेपछि मानिहाल्छ नि अब।
बच्चा नजन्माएपछि बिहे गर्नुको अर्थ नै
केही होइन।
केही हो, केही त केही हो, एउटा एकअर्कामा दुःख सुखको एउटा साथी, मित्रता जे भनौँ, श्रीमान श्रीमतीको सम्बन्धलाई जे जसरी प्रस्ताव पनि भयो होइन। त्यही पनि बिहे गरिसके पछाडि बच्चा जन्माउनु पर्छ, एउटा आफ्नो सन्तान बनाउनु पर्छ भन्ने आम मानिसको एउटा सोचाइ चाहिँ हुन्छ, तर त्यो सोचाइ तपाईँमा छैन रहेछ।
मसँग छैन त्यो सोचाइ, किनकि आफू टुक्रा भएको कारणले पनि होला। भोलि मैले नानी बाबु जन्माएँ भने मेरो बालबच्चाहरूलाई असर पर्छ, मैले उनीहरूलाई दिने माया मबाट कम हुन्छ, किनकि आफ्नो आफ्नो भनेको आफ्नै हुन्छ नि त। अनि त्यही भएर पनि म मेरो बच्चाहरूको लागि पनि म नानी मैले बिहे नै नगर्ने भन्ने मेरो सोच छ एकताले त है। कुन हिसाबले त मेरो एउटा हिसाबले त म बिहे नै नगर्ने, म यत्तिकै बस्छु भन्ने सोच छ। एउटा हुन्छ कि एउटा समाज हुन्छ नि, शर्मिला वाइबाले किन बिहे गरेन भन्ने धेरै प्रश्नहरू उठिरहेको छ अहिले होइन। त्यही भएर पनि मैले बिहे चाहिँ एकचोटि गर्नै पर्छ होइन। त्यही भएर मैले नानी बाबु भएको कारणले गर्दा
अब गर्नुहुन्न। अब हुने चाहिँ कहिले शर्मिलाको बिहे?
हुन्छ होला, म बाहिर जान्छु एकचोटि।
ए अँ,
बाहिर जाने मेरो प्रोसेस भइसक्यो सायद।
भनेपछि बाहिर जाने, बाहिरबाट आउने गर्दाखेरि अझै 8-10 वर्ष जान्छ।
8-10 वर्ष होइन, 4-5 वर्ष होला, त्यस्तो होला, 4।
ए भनेपछि 4-5 वर्ष पछाडि चाहिँ शर्मिलाको बिहे खान पाइन्छ।
अफकोर्स त्यो त
नेपालमै हुने हो कि विदेशमा हुने हो बिहे चाहिँ?
नेपालमा हुन्छ, हामी नेपाली हो, नेपाल नि हो नि त।
तर मान्छेको मन हो बदलिन सक्छ, विदेशमा बस्दा बस्दै पनि उतै मन मिल्यो भने उतै पनि शर्मिलाले बिहे गर्न सक्छ।
होइन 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 होइन, नेपालमै गरिन्छ, बच्चाहरू छ, नेपालमै गरिन्छ, यही संस्थामा गरिन्छ, मेरै बालबालिकाको संस्थामा गरिन्छ।
ए
अब बाहिर गर्ने त्यो विदेशमा बिहे गरेर के आफ्नो नेपालमा पो गर्ने हो त बिहे त, विदेशमा त एउटा हामी दुःख पाएर कमाउन गएको ठाउँमा हामी बिहे गर्ने होइन नि।
ओके आउनु जाने। तर तपाईँ अलरेडी यहाँ बच्चाहरू पालेर अथवा बच्चाहरूसँग हुर्काएर, बच्चाहरू हुर्काएर बसिरहनु भएको छ, एउटा बच्चाहरूलाई आमाको माया दिएर राख्नु भएको छ।
हजुर हजुर,
तर तपाईँ फेरि आफै केही समयको लागि विदेश जान्छु पनि भन्दै हुनुहुन्छ। यो के हुन्छ कि यो दुईटाको यहाँ तालमेल मिलेन? तपाईँ विदेश जाने, यता संस्थाको भविष्य के हुने फेरि?
यस्तो हो, संस्थाको भविष्य केही पनि हुँदैन। मैले पनि एकजना बहिनी छ मेरो सन्ध्या, उसले हेर्छ नि यो संस्था। अहिले उसले खानासाना सबै लुगा सुगा उसले धुन्छ, उसले हेर्छ, उसले पढेको पनि छ, ढुक्क हुन्छु।
ए ए भनेपछि ढुक्क हुनुहुन्छ।
मेरो ठुलो नानी छ, सबभन्दा ठुलो नानी खुसी, उसले बहिनीहरू भाइ बहिनीहरू एकदम राम्रोसँग रेखदेख गर्न सकिन्छ। अहिलेसम्म उसले गरिरहेको छ, अहिले गाउँ गाउँ छ नानी चाहिँ होइन, उसले गर्छ। छ नि मेरो आफ्नो यहाँ, आफ्नो नभए पनि जे होस् मैले मनदेखि आफ्नो मानेकोहरू छ नि त दिदीबहिनीहरू, उहाँहरूले गर्नुहुन्छ। फेरि म सधैँको लागि विदेश गएर बस्ने पनि होइन, केही समयको लागि हो होइन, गएर बस्ने हो।
सबैको लागि
अनि त्यही भएर पनि बच्चाहरूले नै गर्छ यो अहिले।
गर्छ।
हजुर
ओके, अब तपाईँको फ्युचर प्लान त एउटा विदेश जाँदै हुनुहुन्छ होइन, त्यसको अलावा जस्तै संस्थालाई अलिकति बढाउने केही गर्ने त्यस्तो केही छ?
हजुर छ। अब पहिला सुरु दुईवटा बच्चा थियो, त्यसपछि चारवटा भयो।
अहिले चारवटा भयो।
संस्थालाई बढाउँछु। अहिलेसम्म मैले कसैलाई पनि मेरो नानी बाबुलाई यस्तो गरिदिनु उस्तो गरिदिनु मैले भनेको पनि छैन होइन। मैले कसैलाई
आफ्नै मेहनतले, आफ्नै परिश्रमले, आफ्नै बनी बुत्तोले गरिरहनु भएको छ।
ए आफ्नो म आफ्नै उसले गरिरहेको छु मैले। अब मान्छेले भन्छ शर्मिला वाइबाले बच्चा पालेर अब पैसाको लागि यस्तो गर्यो भन्न, त्यो नसोधिदिनु होला होइन। म त्यो पैसाको लागि मैले नानीहरू पालेको नि होइन, एकदम दुःख पाएको नानीहरू त्यो अवस्थामा लकडाउनको बेलामा कसरी पाल्यो होला मलाई पनि थाहा छ होइन। नानी बाबुहरूलाई कुन शिक्षा दियो होला मैले, कसरी पढाएँ होला त्यो मलाई मात्रै छ।
त्यो तपाईँलाई थाहा छ, किनभने खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ।
हजुर, मलाई यहाँको एकदम सपोर्ट गर्ने भनेको सुरेश डङ्गल हो होइन।
यति भनिरहँदाखेरि जस्तै
ऊ एकदम समाजसेवी, उसले मैले गरिरहेको काम मन परेर उसले अस्ति त्यहाँ हामीले गरेको सडक व्यापारीहरूलाई पनि उसले 22-23 बोरा चामल तेलहरू दियो होइन। एकदम राम्रो। उसले यो टोलमा बसेर ऊ एउटा अध्यक्षको हिसाबले पनि उसले मलाई एकदम सपोर्ट गरिरहेको छ होइन। उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ कि। अनि यो मेरो घरबेटी र सुरेश डङ्गलले चाहिँ एकदम मलाई सपोर्ट गरिरहनु भएको छ।
सक्नु भएको छ।
उहाँले त यतिसम्म यति पनि भन्नुभयो सुरेश डङ्गलले झन्, तिम्रो बिहेमा पार्टी पाइलस गाडी सबै मेरो तर्फबाट है शर्मिला भन्नुहुन्छ कि। मलाई यस्तो खुसी लाग्छ कि मेरो बाउआमा नभए पनि सुरेशले मेरो साथीको हिसाबले, मेरो ऊ हिसाबले पनि उसले मलाई यस्तो भने है भने मलाई एकदम खुसी लाग्छ कि।
सहयोग गर्नुभएको छ, खुसी लाग्छ।
सुरेशको अरे यति रेस्पेक्ट गर्नुहुन्छ कि लेडिजलाई।
ओके,
उसले कति नराम्रो लेडिज भए पनि उसले यति उसको ग्रुपमा ऊ यति राम्रो छ होइन, सबैलाई रेस्पेक्ट गर्छ। उसलाई यो टोलमा एकदम मान्छ कि सबैले, म पनि मान्छु।
एकदमै।
एउटा त मेरो त भगवान्को रूपमा आउनुभएको छ है उहाँ त।
भनिन्छ मान्छेको सबैभन्दा मिठो र राम्रो भनेकै बोली वचन, बोली वचन।
बोली वचन
उसले कसरी बोल्यो, कुन शब्दले बोलायो, शब्द चयन र शब्द शैली मिल्यो भने पक्कै पनि हरेक मान्छे एउटा जस्तैसुकै मान्छे पनि राम्रो देखिन्छ र राम्रो सुनिन्छ बोलेको पनि, त्यो पक्कै पनि।
हजुर हजुर
हामी फेरि अघिको प्रसङ्ग जोड्दै थियौँ मैले। यति भनिरहँदाखेरि तपाईँलाई कसैले बच्चाहरूको भविष्यको लागि केही सहयोग गर्न चाहन्छु भनेर कसैले भन्छन् भने लिनुहुन्छ कि लिनुहुन्न?
लिन्छु, लिन त भन्दिनँ, लिन्छु। उनीहरूको खुसीले दिनुभयो भने। अहिलेसम्म लिएको छैन मैले होइन। उनीहरूको खुसीले यदि खुसीले दिनुभयो भने चाहिँ म लिन्छु, नानी बाबुहरू राखेर होइन, उनीहरूलाई सबै मेरो सबै कुरा देखाएर राख्छु म।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सब दर्शकहरूलाई के भन्छ, नमस्ते, ह्याप्पी दशैं सबैजनालाई होइन। अब मैले गरेको कामहरू कतिपयलाई मन पर्ला मन नपर्ला होइन। म एउटा आमा बुवा नभएको केटी हो होइन। तपाईँहरूले हेरिदिनु होला, सबैले यो भिडियो हेरिदिनु होला, यो बच्चाहरूको विषयमा टिपाटिप नगरिदिनु होला। मसँग नै आएर मेरै नम्बरमा मलाई कल गरेर बच्चाहरूको विषयमा बुझ्न सक्नुहुन्छ। मैले अहिलेसम्म संस्थाहरू दर्ता गरेको छैन र अनि म एउटा रुम लिएर दुईवटा कोठा लिएर नानी बाबुहरू मैले पालिरहेको छु अहिले चाहिँ होइन। सबैजनाले हेरिदिनु होला। म हजुरहरूलाई कुनै सहयोग माग्न आएको पनि होइन, हजुरहरूको खुसीले चाहनाले दिनुभयो भने म त लिन्छु, नत्र भए हजुरहरूले चाहिँ एकदम हेरेर मेरो नानी बाबुहरूलाई आशीर्वाद दिइदिनु होला, त्यही भन्न चाहन्छु म दर्शकहरूलाई।
हस्, thank you.
हस्।